ललितपुर स्थित अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडमा सुरु भएको 4 दिने सम्मेलनमा 42 राष्ट्रका पशुपालक महिलाहरूसहित नेपालको हिमालीदेखि मध्य पहाडसम्मका महिलाहरूको सङ्घर्ष र योगदानमाथि विशेष चर्चा गरिएको छ।
And to be a pastoralist woman in today is to be strong, adaptive and rooted in the land.
Ensuring that they have policies that are
To get to see women who are pastoralists like us.
सबैसँग अब कल्चर पनि एक्सचेन्ज हुन मौका पायो।
आफ्नै ठाउँमा हैन आफैले गर्न सक्ने त्यो कामहरू किन छोड्ने भन्ने कुरामा।
सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री चौधरीले पशुपालन जीवनशैली जीविकोपार्जन मात्र नभई खाद्य प्रणाली, जैविक विविधता र स्थानीय अर्थतन्त्रको मेरुदण्ड भएको बताउनुभयो। तर नीति निर्माण तहमा महिलाको आवाज अझै पर्याप्त पुग्न नसकेको जिकिर गर्नुभयो।
अधिकार, सम्मान र पहिचान र सहयोगका लागि वकालत गर्ने सशक्त अवसर प्रदान गर्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु।
सन् 2010मा भारतको मेरा क्षेत्रमा भएको विश्व सम्मेलनको राजनीतिक दस्तावेजको समीक्षा गरिने यस सम्मेलनले विश्वव्यापी नेटवर्क र घोषणापत्र जारी गर्ने बताइएको छ। संयुक्त राष्ट्र सङ्घीय खाद्य तथा कृषि संगठन FAO र अन्तर्राष्ट्रिय चरण क्षेत्र 2026ले यो सम्मेलनले पशुपालक महिलाहरूको क्षमता र नेतृत्व विकासमा कोसेढुङ्गा साबित हुने विश्वास लिएको छ। पशुपालन र पर्यावरणसँगको अन्तर्सम्बन्धबारे विशेष छलफल हुने विज्ञको भनाइ छ।
महिलाहरू भनौँ न त्यो डिक्लेरेसनमा चाहिँ काम गर्नलाई चाहिँ यो अहिले Global Gathering of Pastoralist Women 2026 भइरहेको छ। यो
खर्क व्यवस्थापन गरिदिनु भयो भने पो हैन त्यहाँको जलवायु के त्यहाँको जैविक विविधता संरक्षण हुन्छ, खर्कहरू राम्रो हुन्छ, त्यसले गर्दा पशुपालन गरेर आय आर्जन गर्न सक्नुहुन्छ।
चरणभूमिको उत्पादकत्व र जलवायु परिवर्तनका चुनौतीबारे सहभागीले ध्यानाकर्षण गराउनु भएको छ। नेपालमा कृषि र पशुपालन क्षेत्रमा हाल युवा जनशक्तिको अभाव र बजार व्यवस्थापनको ठूलो चुनौती रहेको तर्क गर्दै सहभागीले विभिन्न जनावरको आवाजमा अधिकार खोज्ने प्रयास गरे। आगामी शुक्रबारसम्म चल्ने यस सम्मेलनले लैङ्गिक समानता, पशुपालकको अधिकार र वातावरण संरक्षणको एजेन्डालाई विशेष रूपमा जोरदार ढङ्गले उठाउने बताएका छन्।
Bienvenidos, bienvenue. Thank you for making the journey to be here. In reality, we have been on a journey together.
अहिले सम्भवतः सायद अहिलेको चाहिँ मन्त्री परिषद तपाईँहरूले हेर्नु सक्नुहुन्छ, महिलाहरू सम्भवतः सबैभन्दा बढी महिला भएको यो मन्त्री परिषद छ र तपाईँहरू महिलाहरूको कथा सुन्न पाउँदा पनि मलाई विभिन्न कार्यव्यस्तताका कारणले पनि तपाईँहरूको लागि मैले चाहिँ यो समय छुट्याउनै पर्छ, तपाईँहरूको स्टोरिजहरू सुन्नुपर्छ। यत्रो 37वटा देशबाट उपस्थित हुनुभएको छ, तपाईँहरूको सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट स्टोरी छ। त्यो स्टोरीलाई चाहिँ हामीले पनि काम गर्दाखेरि नेपाल सरकारको विभिन्न थेमेटिक इस्युजहरूमा काम गर्दाखेरि तपाईँहरूको यो स्टोरीहरूलाई, तपाईँहरूले गरेको सङ्घर्षका कथाहरूलाई कहीँ न कहीँ प्रोग्रामेटिक इम्प्लिमेन्टेसन पनि गर्न सकिने अवस्थामा चाहिँ हाम्रो लागि चाहिँ एकदम धेरै प्रेरणाजनक पनि हुनेछ। मलाई थाहा छ नेपालको हिमाली क्षेत्रदेखि मध्य पहाडसम्म पशुपालक जीवनशैली, ग्रामीण जीविकोपार्जन र पर्वतीय संस्कृतिको अभिन्न हिस्सा रहँदै आएको छ। याक, भेडा, च्याङ्रा तथा अन्य पशुपालन मार्फत समुदायले पुस्तौँदेखि स्थानीय अर्थतन्त्र, खाद्य प्रणाली तथा सांस्कृतिक परम्परालाई जोगाइराखेका छन्। विशेष गरेर महिला पशुपालकहरूको ठुलो यो सबै कुरामा चाहिँ विशेष गरी महिला पशुपालकहरूको ठुलो योगदानसहित यस क्षेत्रले खेलिरहेको महत्त्वपूर्ण भूमिकाले अनपेक्षित मान्यता, नीतिगत प्राथमिकता र लगानी सधैँ पाउन सकेको अवस्था छैन। अधिकार, सम्मान र पहिचान र सहयोगका लागि वकालत गर्ने सशक्त अवसर प्रदान गर्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। यो सम्मेलनको चाहिँ ऐतिहासिकता एउटा इतिहास हो, जसले चाहिँ विभिन्न ठाउँबाट विश्वभरिबाट जम्मा हुनुभएका महिला किसान नेतृ पशुपालक नेत्रीहरूलाई एकीकृत गरेको छ, जसले चाहिँ आफ्नो कथन, आफ्नो कथा, आफ्नो दृष्टिकोण परिवर्तन गर्ने क्षमता पनि राख्नुहुन्छ।
भनिदिनु न, कुन ठाउँ को हो भन्नु न।
मेरो नाम चाहिँ सृजना जोशी हो। म चाहिँ यहाँ इसिमोडमा चाहिँ इकोसिस्टम स्पेसलिस्टको रूपमा काम गरिरहेको छु। यो global gathering of pastoralist women चाहिँ नि यो चाहिँ नि पहिला 2010मा चाहिँ नि मेरा भन्ने इन्डियामा चाहिँ नि यस्तो खालको सम्मेलन पहिला भएको थियो। त्यतिखेर चाहिँ त्यो सम्मेलन हुँदाखेरि चाहिँ नि विश्वभरिको 30 देशको यो पशुपालक महिलाहरूको सम्मेलनबाट चाहिँ नि मेरा डिक्लेरेसन भनेर 25वटा डिक्लेरेसन चाहिँ नि बनाएको थियो त्यतिखेर। अहिले चाहिँ 16 वर्षपछि चाहिँ नि त्यही महिलाहरू भनौँ न त्यो डिक्लेरेसनमा चाहिँ काम गर्नलाई चाहिँ नि यो अहिले global gathering of pastoralist women 2026 भइरहेको छ। यो चाहिँ नि एफएओले चाहिँ नि यसलाई चाहिँ नि 2023मा चाहिँ नि 22मा चाहिँ नि global gathering of pastoralist women के अरे IYRP भनेर घोषणा गरेको थियो होइन। यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ नि एउटा चाहिँ नि महिला पशुपालकहरूको चाहिँ एउटा नेटवर्क बनाउने छ। अनि त्यसपछि त्यो बाहेक चाहिँ नि एउटा चाहिँ मेरा डिक्लेरेसन त्यो 2010मा बनेको डिक्लेरेसनलाई चाहिँ नि रिफाइन गरेर चाहिँ त्यो डिक्लेरेसन चाहिँ नि 2026को जो चाहिँ नि मङ्गोलियामा हुन लागेको UNCCD कपमा चाहिँ नि प्रस्तुत गर्ने चाहिँ नि एउटा छ। यहाँ सम्मेलनमा भाग लिएका महिलाहरूले चाहिँ नि त्यहाँ गएर चाहिँ नि आफ्नो यहाँको सिकाइहरू भनौँ न त्यो चाहिँ नि उहाँ त्यहाँ गएर चाहिँ नि प्रस्तुत गर्ने एउटा चाहिँ नि प्लान हो त्यो चाहिँ नि। यो
अब नेपाली महिलाहरूको अवस्थाको विषयमा पनि बताइदिनुहोस् न।
गोठाला महिलाहरू अब हाम्रो चाहिँ नि विशेष गरी हाम्रो इसिमोडमा चाहिँ हामीले चाहिँ नि याक खर्कमा काम गर्ने भएको हुँदाखेरि चाहिँ नि 28वटा जिल्लामा चाहिँ नि याकमा चाहिँ महिलाहरूको चाहिँ नि सहभागिता छ होइन। उहाँहरूको अब समस्याहरू त थुप्रै छ, जलवायु परिवर्तन सम्बन्धी इस्युजहरू समस्याहरू छ, त्यो बाहेक पोलिसी रिलेटेड इस्युजहरू पनि थुप्रै छ होइन। उहाँहरूको चाहिँ नि ऊहरू चाहिँ पुगिसकेको छैन कि उहाँहरूको आवाजहरू चाहिँ अब यस्तो यस्तो प्लेटफर्महरू चाहिँ उहाँहरूले पाउनुहुन्न। यो चाहिँ एउटा सुनौलो अवसर हो उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ नि समस्याहरू अनि अरू महिलाहरूसँग चाहिँ आफ्नो के के समस्या छ त्यो सेयर गर्न पनि पाउनुभयो। त्यो चाहिँ त्यो हिसाबले चाहिँ नि हाम्रो यो सम्मेलनमा चाहिँ हामीले 3वटा महिला चाहिँ नि यो सम्मेलनमा चाहिँ नि सहभागी गराएको छौँ नेपालबाट चाहिँ नि। उहाँले चाहिँ अब आफ्नो समस्याहरू के छ अरू महिलाहरूसँग पनि आफ्नो समस्याहरू भन्न पाउनुभयो होइन। त्यो बाहेक चाहिँ नि अरू उहाँहरूको पनि सिकाइ पनि सिक्न पाउनुभयो नि त होइन। सो त्यो हिसाबले चाहिँ धेरै कुराहरू चाहिँ नि सिक्न पनि पाउनुभयो। विशेष गरी यो सम्मेलन हुनभन्दा अगाडि चाहिँ नि 2025मा चाहिँ नि यस्तो खालको सम्मेलनहरू चाहिँ अरू अरू ठाउँमा पनि भएको थियो। अब यहाँ हाम्रो देशको महिलाहरूले चाहिँ नि एसियामा इन्डियामा चाहिँ नि 2025मा चाहिँ नि गएर चाहिँ नि यस्तो सम्मेलनमा भाग गरेर त्यो मेरामा चाहिँ नि उहाँहरूले त्यो मेरा डिक्लेरेसनमा काम पनि गर्नुभएको थियो। त्यो डिक्लेरेसनलाई चाहिँ अब यहाँ ल्याएर पनि अब यो 4 दिनको अभ्यासमा चाहिँ नि त्यो डिक्लेरेसनलाई चाहिँ नि अलिकति सुधार्ने कामहरू पनि हुन्छ। त्यो सुधारेको डिक्लेरेसन चाहिँ यहाँ डिक्लेयर हुन्छ, त्योलाई लिएर चाहिँ नि उहाँहरू चाहिँ नि UNCCD कपमा गएर चाहिँ नि प्रेजेन्ट गर्ने चाहिँ नि कार्यक्रमको चाहिँ नि ऊ छ।
नमस्कार, म रमेश तिमिल्सिना, म इसिमोडमा यो रेन्जल्यान्ड एसोसिएटको रूपमा काम गर्छु। मेरो काम भनेको यो खर्कमा जति पनि अहिले समस्याहरू छन् होइन, अब हामी विशेष गरी खर्क भनेपछि उच्च पहाडी खर्कहरूको कुरा गर्छौँ, नेपाल तथा अन्य यो हिन्दकुश हिमालय क्षेत्रमा भएको। अनि अब त्यो खर्क व्यवस्थापन गर्ने त त्यहाँको पशुपालकहरू होइन, महिला पुरुषहरूले हो। अनि त्यहाँ बसोबास गर्ने पशुपालकहरूले खर्क व्यवस्थापन गरिदिनु भयो भने पो होइन त्यहाँको जलवायु के त्यहाँको जैविक विविधता संरक्षण हुन्छ, खर्कहरू राम्रो हुन्छ, त्यसले गर्दा पशुपालन गरेर आय आर्जन गर्न सक्नुहुन्छ। तर अहिले विभिन्न चुनौतीहरू छन् होइन। अनि त्यो पशुपालकहरूमा पनि महिला भनेको उहाँहरूको आवाज त कहिले पनि यस्तो प्लेटफर्ममा आउनै सक्दैन क्या। महिलाहरूको कुरा, उहाँहरूले चाहिँ कस्तो नीति चाहनुहुन्छ, उहाँहरूका समस्याहरू के छन्, त्यो कुरै आउँदैन होइन। हाम्रा नीतिहरूले त्यसलाई सम्बोधन गर्नै सक्दैन। अनि विभिन्न महिलाहरू हिन्दकुश हिमालय क्षेत्र, अब यो अफ्रिकातिर होइन, यो आर्कटिक रिजनमा, अमेरिकातिर सबै पशुपालक महिलाहरू हुनुहुन्छ नि, उहाँहरू को एकअर्काको समस्या बुझाउने, सुनाउने होइन, सेयरिङ गर्ने त्यस्तो प्लेटफर्मै छैन होइन। यो कार्यक्रम चाहिँ 4 दिने कार्यक्रमले त्यही नै समस्या समाधान गर्न खोजेको हो। विभिन्न ठाउँबाट महिलाहरूलाई पशुपालक महिलाहरूलाई ल्याएर उहाँहरूको कुरा सुन्ने, सिकाइहरू आदान प्रदान गर्ने, त्यो नै हो।
उहाँहरूले खासमा पशुमा के के पाल्नु भएको छ? जस्तै अहिले हामीले याकको चौरीहरूको होइन, चौरी गाईहरूको हेऱ्यौँ, अन्य देशकोहरू के केमा आबद्ध थिए?
हजुर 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 हजुर।
अब ऊँट पाल्नुहुन्छ होइन, अफ्रिकातिर गाई पाल्नुहुन्छ, अब इन्डियातिर भैँसीको पनि विभिन्न प्रजातिहरू पाल्नुहुन्छ। अनि यता साउथ अमेरिका जाने भने चाहिँ यो अल्पाका होइन, हाम्रै बाख्रा जस्तै त्यो प्रजाति पाल्नुहुन्छ। त्यही भएर विभिन्न थरी छ। मङ्गोलियामा याक नै भयो, चाइना भुटानमा याक नै भयो, त्यो विभिन्न पशुहरूमा आबद्ध हुनुहुन्छ।
I'm Josephine. I'm a pastoralist and a researcher and educator. I raise cattle, sheep, and goats, and I'm also helping women in organizations where they are lost their loved ones and they don't know how to grieve. So mine, I'll go for a goat. So bah, bah, that's a goat looking for its young.
Representing cat and cow.
My family raises cattle, cows, and horses. Moo.
From Italy, Tuscany, the Elba Island. I'm loving 20 sheep and around 60 chicken, and the sound is bah, bah, and
I am Khululiwe Ntombela. I am from South Africa. We have mostly cattle, but there's also goats. And then the one thing that wakes us up in the morning,
Манайх таван гишүүн манай зах захаас нь манждаг. Маа, өмбөө, яа.
A nombre de mi región Arequipa, Ba.
Mi nombre es Blanca Patricia Trejo Ortega, vengo de Chihuahua, Chihuahua, México, y crío vacas. Mu.
Үхэр нь хоёр төрлийнх байдаг. Иха, иха. Ма. Мэ, мэ. Тэмээ бол
Хотоо мандаг банхар нохойтой. Өмбөө.
Таван хошуу мал тэ манай Монгол орон. За би адуу түлхүү малдаг, адуу сарлаг хонь ямаа гэсэн чиглэлээр малдаг. За сарлаг шиг дуугарах гээд үзье. За адуу. Мэ.
Te nga lu ya be wo chinya gipchi di chi la.
Mi nombre es Mayra Quintero de Colombia. Pertenezco a la Red de Mujeres Rurales Caribe, de la cual soy cofundadora y feliz de pertenecer de una nueva red ahora internacional. Soy representante de una asociación donde hay mujeres que nos dedicamos a la cría de bovino, caprino, de caballos, pollos, cerdos. Como pueden ver, hay una diversidad en la cría de animales y somos mujeres campesinas por naturaleza, cuidadoras.
I work for an organization called Drylands Learning Capacity Building Initiative. We are a policy organization supporting the pastoralist communities to get policies that will support them improving their livelihoods. We keep goats, sheep, cows, and we have camels. I leave camel for Fozia because I can't do it. So more.
My name is Alena. I'm indigenous Evenki. I'm originally from Eastern Siberia in Yakutia, and now I live in Norway. So I am from reindeer herding family. I own reindeer, and my family been working with reindeer for centuries, decades. And so for me, being here means also have an opportunity for reindeer herding women voice to be heard, because we think it's important that women participate and participate also in decision making, share their voices, concerns, meet other women also from other parts of the world and share their Their concerns and experiences, and it's very great and empowering to be here, meeting other women, and hopefully we can keep doing what we do, taking care of our animals and share knowledge and give it to next generations. I think that's the most important, at least for me, to keep doing what my ancestors were doing before and continue this.
Thank you.
I am Monica Yesenia Eslava Correa. I am from Mexico. And to be a pastoralist woman in today is to be strong, adaptive, and rooted in the land. We protect animals, water, culture, and the future generations while facing climate change and the uncertainty of what's to come. We protect our land. We have the freedom to take decisions. We have the unity to become. With this global gathering, we have learned from our mates. We have learned their difficulties and how they adapted. And we are together, and this shows unity and women's strength. Thank you.
My name is Bilach Jimale. I am from Kenya. I am a pastoralist woman and also work closely with pastoralist women, and I support them in ensuring that they have policies that are perfect for them. I'm glad I'm here in Nepal representing our women and making sure that our voices are heard and the voices of women are part of the decision-making positions. I'm happy that the events as of now is going great. I've met women who are from different countries, different regions. It's a global event and I'm glad I'm here. And I'm hoping to learn, relearn, as well as carry a lot of information back to my people.
Do you think events like this actually help women and certain issues related to pasture field as well?
Battlefield?
Yeah, this pastoralization field, does this help women?
Yes, having a gathering like this helps because one, it doesn't have one thematic area, covers all thematic areas, and I feel like it resonates with our communities and also ensures that it gets to that position where decisions are made and voices from the communities reaches that voice, that space.
Thank you. Thank you for your time and insights.
Thank you.
So hi, my name is Hilary Semeyan Lenantoye. I'm from the northern part of Kenya, Samburu. I am the current Miss Climate Kenya 2025-2027, and being in this platform for the global gathering for pastoralist women, it's very empowering to get to see women who are pastoralists like us coming together, sharing ideas and innovating ourselves to be more better and even for our future generations. So being in this space is very empowering and an amazing space for networking in everything that we do as pastoralist women.
Does it help in women empowerment as well?
Yes, it does. It helps in women empowerment because you get to meet with other amazing women who are doing amazing in their projects and in their activities as pastoralists. So you get to network and share ideas. So it's very empowering.
यस्तो इभेन्टहरू चाहिँ पहिला नै लिइरहेको हुन्थेँ, अनि योपालि पनि लिनु पायो। योपालि चाहिँ अब एसियाको मात्रै नभएर युरोपको पनि थियो नि त, त्यही भएर रमाइलो लाग्यो। अनि सबैसँग अब कल्चर पनि एक्सचेन्ज हुन मौका पायो, अनि त्यही भएर खुसी छु।
आङफुर्बा शेर्पा। म चाहिँ नेपाल याक चौरी महासङ्घ केन्द्रीय कोषाध्यक्ष हो।
अनि जस्तै अब यो इभेन्टहरूले जस्तै यो महिलाहरू जो चाहिँ चौरी क्षेत्र होइन, अनि यो जुन क्याटलहरूको क्षेत्रमा लाग्नु भएको छ नि पास्चर क्षेत्रहरूमा, यो यस्तो इभेन्टहरूले चाहिँ कसरी हेल्प गरेको छ अनि यो कतिको हुनुपर्छ, यसले महिला सशक्तिकरणमा चाहिँ कसरी हेल्प गरेको छ?
हजुर, यो चाहिँ किन हुनुपर्छ भन्दाखेरि अबको युवाहरूले चाहिँ यो याक चौरी भन्ने के हो होइन, उनीहरूले पहिला जमानाको बाजेहरूले पालेको जनावर के के हो भन्ने उनीहरूलाई थाहा हुँदैन नि त। त्यसको बारेमा जानकारी दिनु प्लस ल आफ्नै ठाउँमा होइन आफैले गर्न सक्ने त्यो कामहरू किन छोड्ने भन्ने कुरामा त्यही भएर चाहिँ यसमा अलि अझै लागि पऱ्यो भने हामीले अबको आउने युवाहरू के गर्न सकिन्छ कि भन्ने सोच।
अनि यसबाट आम्दानीहरू चाहिँ कस्तो छ? जस्तै यसले चाहिँ अब रहनसहन जीवनयापन गर्न चाहिँ सहज हुन्छ?
यसमा आम्दानी हिमाली क्षेत्रको पहिलाको हिमाली क्षेत्रतिर बस्ने शेर्पाहरू लगायत अरू सम्पूर्ण हुन्छ नि, त्यहाँको स्थानीय बासिन्दाहरूले प्रायःजसो उहाँको जीवनयापन नै यहीँबाट सुरु गर्छ। उहाँहरूले खेतीपाती अब हल्का आलुहरू रोप्छ, त्यसपछि प्लस अब उनीहरूको मेन काम भनेको यही नै हो, चौरी पालन अनि भेडा बाख्रा पाल्ने हो। तर अहिले चाहिँ अब प्रायः जसो सबै काठमाडौँतिर बजार अनि विदेशतिर गएर यो याक चौरी चाहिँ लोप हुँदै गएको छ। प्लस आम्दानीको रूपमा हिँड्नुबाट बाहिर खासै त्यस्तो बाहिर विदेश जानुपर्ने के नै हुँदैन, किनभने त्यही वेमा उनीहरूले त्यसरी नै आम्दानी गर्न सक्यो भने त्यहीँबाट नै हामीले आफ्नो जीवनयापन बिताउन चाहिँ मजाले सकिन्छ।
पशुपालनमा लागेका 42 राष्ट्रका महिलाहरूको यो भेलाले पक्कै पनि आत्मनिर्भर भइन्छ कृषि कर्ममा लाग्यो भने भन्ने सन्देश दिएको छ। यस विषयमा अझ सम्बन्धित राष्ट्रका सरकारले पनि त्यो क्षेत्रलाई विशेष ध्यान दिने हो भने राष्ट्र नै आत्मनिर्भर बन्छ भन्ने सन्देश दिएको छ।